यो राजधानीको कोटेश्वर स्थित तीनकुने पार्क हो। तपाईँहरू दसैँको बिदामा घर जानुभएको छ भने घरबाट फर्किँदै गर्दाखेरि यहाँ केही परिवर्तन भएको देख्न सक्नुहुनेछ। यहाँ चाहिँ धमाधम काम भइरहेको छ। म तपाईँहरूलाई हल्का काम भएको ठाउँमा पनि देखाउँछु र यहाँ माटो उठाएर गरिएको छ। यहाँ चाहिँ तपाईँहरूलाई के भइरहेको छ भन्ने जिज्ञासा लाग्न सक्छ। यहाँ चाहिँ चिनिया राष्ट्रपतिको भ्रमणलाई केन्द्रित गरेर चाहिँ छिटै लगभग लगभग 4 दिनको अवधिमा चाहिँ एउटा अस्थायी पार्क बनाइँदैछ। सामान्य अवस्थामा यहाँ तपाईँहरूले गाडी सिक्ने, मोटरबाइकहरू सिक्ने, त्यस्तै गरी क्रिकेट खेल्ने गरेको देख्न सक्नुहुन्थ्यो भने यहाँ चाहिँ चिनिया राष्ट्रपतिको भ्रमणलाई केन्द्रित गरेर एउटा पार्क बनाइँदैछ। तपाईँलाई म यो चौरको इतिहास बताउनु पर्दा पनि यो चौर तपाईँहरूलाई लाग्न सक्छ सरकारी चौर हो भनेर, तर यो अझै पनि चौरको चाहिँ केही भागहरू चाहिँ व्यक्तिको नाममा रहेको पाइएको छ। यो चौरको जम्मा एरिया भनेको हाम्रो 53 रोपनी रहेको भन्ने मैले जानकारी पाएको छु। 53 रोपनी जग्गामा मुआब्जा विवादले गर्दाखेरि सरकारले पटक पटक रूपमा चाहिँ पार्क बनाउने भनेर निर्णय गर्दा पनि यहाँ पार्क बन्न सकेको छैन। र अहिले चिनिया राष्ट्रपतिको भ्रमणलाई केन्द्रित गरेर चाहिँ यहाँ चाहिँ अस्थायी रूपमा पार्क बनाउन लागि छ। यहाँ अस्थायी रूपमा चाहिँ यो चारैतिर पहिला हाम्रो एसिया पेसिफिकको सम्मेलनको क्रममा यहाँ जस्ताले बारेको देख्न सक्नुहुन्थ्यो। त्यस्तै गरी सार्क सम्मेलनको क्रममा पनि यहाँ जस्ताले बारिएको थियो। तर यहाँ चिनिया राष्ट्रपतिलाई आउने क्रममा चाहिँ 4 दिन लगाएर अत्यन्त छोटो समयमा यहाँ चाहिँ अस्थायी पार्क बनाइँदैछ र जग्गाधनीहरूसँग पनि सहमति भइसकेको छ। यसका लागि चाहिँ सडक विभागले जति मात्रामा पनि डोजरहरू उपलब्ध गराउने प्रतिबद्धता जाहेर गरेको छ भने यहाँ चाहिँ चारैतिर चाहिँ 6 फिट अग्ला रुखहरू रोपिनेछ र दुबोको सहायताले चाहिँ यहाँ चाहिँ आकर्षक पार्क निर्माण गरिनेछ। जसले गर्दाखेरि चाहिँ मैले भनिसकेँ साथीहरू, तपाईँहरू चाहिँ दसैँ बिदाबाट फर्केर आउँदाखेरि चाहिँ यहाँ केही चमत्कार भएको देख्न सक्नुहुनेछ। अहिले पनि म आज असोजको 18 गते फुलपातीको दिन यहाँ छु। यहाँ धमाधम काम भइरहेको छ, डोजरहरूले काम गरिरहेका छन्। सायद असोजको 25 गते राष्ट्रपति आउने जस्तो सूचना पाइएको छ, जसमा चाहिँ अब लगभग लगभग 5-6 दिन बाँकी छ भनेपछि यो 3-4 दिनको अवधिमा चाहिँ यहाँ आकर्षक पार्क बनिसकेको हुनेछ साथीहरू।